नुवाकोट जिल्लाको यो लिखु गाउँपालिकाको यो शहीद स्मृति केन्द्र भवन उद्घाटन गर्दा र शहीदहरूको शालिग अनावरण गर्दै गर्दा पनि तपाईहरू सबैसँग यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, मुख्यतः शहीद परिवार र बेपत्ता योद्धा परिवारलाई म भन्न चाहन्छु, यो पटक राहतको कुरा के भयो भने मैले तेस्रो पटक देशको नेतृत्व गर्दै गर्दा ती तमाम जनयुद्धका शहीदहरू, जनआन्दोलनका र सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर त्यसलाई राजपत्रमा प्रकाशित गर्न हामी सफल भएका छौँ। यो सबै शहीद बेपत्ता योद्धा परिवार र क्रान्तिकारीहरूका निम्ति खुसी र गर्वको कुरा हो। म तपाईहरूलाई यो सुनाउन पाउँदा मलाई पनि खुसी महसुस भएको छ। हुन त मैले 64मा पहिलो पटक गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदबाट, क्याबिनेटबाट मैले गरेको पहिलो निर्णय शहीदहरूलाई, जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय थियो। तर त्यो त्यति बेला राजपत्रमा प्रकाशित गरिएनछ, मलाई थाहा पनि भएन र त्यो माइनेट पनि कतै न कतै हरायो भनेर मलाई सचिवहरूले भने। बडो दुःखको विषय थियो। तर यो पटक मैले झन्डै बिहानभरि लगाएर त्यो माइनेटहरूको चाङ खोजे, सिंहदरबारमा भेटियो र मैले अनि त्यही निर्णयमा टेकेर राष्ट्रिय शहीद घोषणा गर्ने र अविलम्ब राजपत्रमा प्रकाशित गर्ने कुरा गर्न सफल भयो मन्त्री परिषद। तपाईहरू सबैलाई पनि म बधाई भन्न चाहन्छु र तपाईहरू सबैलाई यो राहतको खबर हो भन्ने मेरो अभिव्यक्ति पनि राख्न चाहन्छु। त्यसै गरी मैले प्रधानमन्त्रीबाट हट्न किन पर्यो भन्ने मलाई लाग्छ तपाईहरू सबैलाई थाहा छ। हामीले भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत, हामीले सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा र आर्थिक समृद्धिका पक्षमा अभियान चलाए बापत यो देशका प्रतिक्रियावादीहरू, दलालहरू, बिचौलिया हामी भन्ने गर्छौँ, उनीहरूलाई पचेन यो कुरा र हामीलाई सरकारबाट बाहिर पठाउन निकै धेरै प्रपञ्चहरू भए। म त्यसको अहिले व्याख्या गर्न चाहन्न। तर जाँदा जाँदै हामीले झन्डै 7-8 वर्षदेखि लट्किएर बसेको विधेयक चाहिँ यो सत्य निरूपणसँग सम्बन्धित र बेपत्ता आयोगसँग सम्बन्धित विधेयकलाई पारित गर्ने गरी कार्यदल बनाएर अन्तिम निर्णयमा पुर्याउन हामी सफल भयौँ र त्यो विधेयक बनिसकेपछि अब शहीद परिवार, बेपत्ता योद्धा परिवारहरू सबैलाई आयोगको निर्णयसँगै हामीले उनीहरूलाई विशेष परिचय पत्र प्रदान गर्ने व्यवस्था गरिएको छ विधेयकमा। यातायातमा विशेष सुविधा प्रदान गर्ने, प्रत्येक शहीद परिवार र बेपत्ता योद्धा परिवारका एकजना सदस्यलाई राज्यले अनिवार्य रूपमा रोजगारी प्रदान गर्नुपर्ने, यी निर्णयहरू पनि त्यो विधेयकमा गरिएको छ। म यो कुरा पनि तपाईहरूको अगाडि आजको यो ऐतिहासिक दिन हो, शहीदहरूको शालिग अनावरण गर्दै गर्दा म यो जानकारी पनि तपाईहरूलाई गराउन चाहन्छु। हामीले सबै शहीदहरूको निम्ति र उनका परिवारजनहरूको निम्ति परिपूरण दिने व्यवस्था पनि त्यो विधेयकमा गरिएको छ र नेपालको तर्फबाट झन्डै 10 अरब रुपियाँ छुट्याइएको छ, छुट्याउने निर्णय गरिएको छ र विश्वभरिका हाम्रा दात्री संस्थाहरूले पनि नेपालको यो शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याउनको लागि विभिन्न देशहरू र विभिन्न सङ्घ संस्थाहरूले निकै ठुलो रकम हामी सहयोग गर्छौँ भनेर वचन दिएका छन् र त्यही रकमबाट सबै शहीद परिवार र बेपत्ता योद्धा परिवारलाई रकम वितरण गर्ने व्यवस्था पनि विधेयकमा गरिएको छ। यो कुरा पनि तपाईँ हामी सबैको लागि, सबै क्रान्तिकारीहरूको लागि खुसी र गर्वको कुरा हो। तर यति हुँदा हुँदै पनि हामीलाई जस्तो परिस्थितिमा सरकारबाट बाहिर हटाइयो, विभिन्न छल प्रपञ्च गरेर, हामीले सुरुदेखि खबरदारी गरी नै राख्यौँ।
तथाकथित संख्याको बलमा अहंकार गर्यो सरकारले भने जनताले छुट दिने छैनन्। जनतामा भ्रष्टाचारका विरुद्ध एउटा आवेग, आक्रोश भित्रभित्रै बढ्दैछ। सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा।